नमस्ते साथीहरू, आज चाहिँ मसँग एउटा सामसुङ ग्यालेक्सी A13 मोबाइल रहेको छ। यसमा चाहिँ चार्जर लागिरहेको छैन, देख्न सक्नुहुन्छ। चार्जिङ कनेक्टर चाहिँ मलाई लाग्छ ठिकै हुनुपर्छ, तर चार्जर चाहिँ त्यही पनि लिइरहेको छैन। मैले चार्जर लगाइदिएको छु तर चार्जर लिइरहेको छैन। त्यसैले यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर म तपाईँहरूलाई खोलेर देखाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। मैले यसलाई खोल्न गइरहेको छु। सबैभन्दा पहिले यहाँनिर मैले सिम कनेक्टरलाई रिमुभ गरेँ, किनभने सिमहरू भाँचिन सक्छ। त्यसैले गर्दा कुनै पनि मोबाइल खोल्नुभन्दा पहिले सिमहरूलाई चाहिँ अनिवार्य निकाल्नु होला। त्यसपछि जस्तो मैले यसलाई निकाल्न गइरहेको छु, ओपन गर्न गइरहेको छु। तपाईँले ओपनरको प्रयोग गरेर सजिलै ओपन गर्न सक्नुहुन्छ। मसँग त नङ नै काफी भएको हुनाले चाहिँ मैले जस्तो यसरी निकालेको छु, आफ्नै नङको प्रयोग गरेर मैले जस्तो ओपन गरेँ। एकदमै ध्यानसँग खोल्नु होला। यहाँनिर चाहिँ तपाईँको अरू कट हुन सक्छ, यसको फिङ्गरको जो पट्टाहरू हुन्छ यिनीहरू चुट्न सक्छ। यसमा चाहिँ पावर बटन पनि यसमा जोडिएको हुन्छ। जस्तो मैले यहाँनिर चार्जर लगाएँ र अब तपाईँलाई ढिला नगरेर म चेक गरेर देखाइदिन्छु छिटो छिटो। मैले जस्तो यहाँनिर मल्टिमिटर लिएको छु, मल्टिमिटरले चेक गर्छु। मैले यहाँनिर डिसी 20 भोल्टमा राखेँ, सेट गरेँ मल्टिमिटरलाई। तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ। अब जस्तो मैले यहाँनिर चाहिँ चार्जिङ कनेक्टर ठिक छ कि छैन भनेर म जस्तै यहाँनिर चेक गर्न गइरहेको छु। मैले ग्राउन्ड यहाँनिर राखेँ भने यसरी राख्दा देख्न सक्नुहुन्छ यहाँ 5 भोल्ट भनेपछि यसको मतलब कनेक्टर चाहिँ एकदम ठिक छ, तर माथिसम्म चाहिँ भोल्ट सप्लाई गरिरहेको छैन। त्यसैले यसलाई हामीले जम्पर गरेर सल्भ गर्न सक्छौँ। मैले यहाँनिर फल्ट चाहिँ पत्ता लगाएर जम्पर गरिसकेको छु। तपाईँहरूले जम्पर गरेको भिडियो चाहिँ देखाउनु धेरै लामो हुने भएकोले मैले जम्पर गरेको भिडियो देखाइनँ। यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो यतापट्टि चाहिँ सानो क्रेच गर्नुहोला त्यही ठाउँमा र त्यसमा गर्नुहोला। तलपट्टि चाहिँ पछाडिपट्टि, जस्तै यसको पछाडिपट्टि, यसको जुन कनेक्टरको पछाडि साइडमा यहाँनिर चाहिँ तपाईँले गर्नुहोला। यसरी जम्पर गर्नुभयो भने सजिलै चाहिँ तपाईँको प्लस भोल्ट चाहिँ त्यहाँ जानेछ, ग्राउन्ड चाहिँ जहाँबाट पनि टिप्न सकिहाल्छ। त्यसैले गर्दा यहाँनिर चाहिँ जम्पर गरिदिनु भयो भने सजिलै चाहिँ यसले काम गर्न सुरु हुनेछ, मजाले काम गर्नेछ। मैले यसलाई जम्पर गरिसकेको छु यहाँनिर चाहिँ। अब यसलाई मैले प्याक गरेर चाहिँ चार्जर लाग्छ कि लाग्दैन, हुन्छ कि हुँदैन म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब जस्तो यहाँनिर चाहिँ यसलाई मैले लगाइदिएँ यहाँनिर। अब यो मैले लगाइदिइसकेँ। अब माथि पनि डिस्प्लेको पत्ता उठाएको छु, यसले पनि लगाइदिन्छु। अब मैले चार्जिङ हुन्छ कि हुँदैन अब म चार्ज लगाएर चेक गर्छु। अब हेरौँ के हुन्छ। जस्तो मैले यहाँनिर चार्ज लगाएँ, तपाईँहरू यसरी जम्पर गरेर सजिलै काम गर्न सक्नुहुन्छ, मजाले चार्ज हुनेछ। देख्न सक्नुहुन्छ मजाले चार्ज लागिसकेको छ। अब चार्ज बढ्छ कि बढ्दैन हेरौँ। यो धेरै दिनको स्विच अफ भएको हुनाले 0% छ। अब चार्ज बढ्छ कि बढ्दैन हेरौँ। अब केही समय राख्नुपर्छ। मैले यहाँनिर चाहिँ जस्ट चार्ज लगाएर केही समयपछि तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ चार्ज भइसकेको छ, 8% चार्ज भइसकेको छ। यसरी सजिलै चार्ज गर्ने बनाउन सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।